दर्शकवृन्द नमस्कार। छ प्रश्नमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु सुजन चालिसे। दर्शकवृन्द, मुलुक सङ्कटमा परेका बेला दलहरू एक ठाउँ उभिएका छन् भन्ने सन्देश दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मङ्गलबार सर्वदलीय बैठकको आह्वान गरे। त्यसमा नयाँ उदाएका रासोपा, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी तथा राप्रपा लगायतका दलहरूले निम्तो पाएनन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई अहिलेको परिवेशमा नजिक बनाइराखौँ भन्ने चाहना सम्भवतः प्रधानमन्त्रीको देखियो। यद्यपि यसलाई अन्य कोणबाट पनि विश्लेषण गरिएका छन्। विपदका बेला सबै दलहरू एक ठाउँमा उभिनुपर्नेमा कोहीलाई किनारा लगाएर पुराना दलहरू बेग्लै रणनीति बनाउनुलाई नयाँ दलहरूले भने त्यति रुचाएका छैनन्। यसको अन्तर्य के थियो, केही दिनमा खुलेर आउला नै यो सबैलाई प्रतीक्षाको विषय एउटा बनेको छ। जाजरकोट भूकम्पले प्रभावित पारेकाहरूलाई उद्धारका निम्ति सरकारले राम्रै प्रयास गरे पनि राहत वितरणमा भने कहीँ कतै चुकेको खबरहरू बाहिरिरहेका छन्। यसैलाई आधार देखाएर सरकारको आलोचना सुरु भइसकेको छ। पश्चिममा यो माहौल देखिँदै गर्दा पूर्व कोशी प्रदेशमा देखिएको राजनीतिक वातावरण चर्चा गर्न लायक छ। एमालेको अग्रसरतामा बनेको सरकारबाट एमाले नै आउट भएको छ। यद्यपि यो अपमानलाई बिर्सेर सरकारलाई दिएको समर्थन भने एमाले कायमै राखेको छ। यसलाई केन्द्रीय राजनीतिसँग जोडेर हेर्नेहरूले नेकपा एमाले अहिले काङ्ग्रेससँग रुखो बन्न नखोजेको टिप्पणी समेत गरेका छन्। यसको अन्तर्य र समग्र राजनीतिक विषयबारे आजको छ प्रश्न केन्द्रित रहनेछ। यसका लागि हामीसँग हुनुहुन्छ नेकपा एमालेका स्थायी कमिटी सदस्य राजेन्द्र गौतम। उहाँलाई म स्वागत गर्छु। यहाँलाई स्वागत छ राजेन्द्र गौतमज्यू।
धन्यवाद।
अब सुरु गरौँ यो जाजरकोटको भूकम्पको विषय।
हजुर
मैले पृष्ठभूमिमा थोरै जोडिसकेको छु।
हजुर हजुर।
हिजो प्रधानमन्त्रीले सिंहदरबारमा सर्वदलीय बैठक भनौँ अथवा बाह्र बुँदे, त्यतिखेरको बाह्र बुँदेमा सहभागी दलहरूलाई भनेर आह्वान गरियो। यो बुझाइ कस्तो रह्यो बाहिर बेग्लै कुरा हो, तर हिजोको बैठक चाहिँ कस्तो बैठक हो यहाँले परिभाषित गर्नुपर्दाखेरि के हो खास?
पहिलो कुरा त के छ भने यो संविधानको प्रभावकारी कार्यान्वयन 62-63 सालको ऐतिहासिक जनआन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत गरेको डकुमेन्ट हो संविधान। संविधानको प्रभावकारी कार्यान्वयन गरेर संविधानले लक्षित परिलक्षित गरेको समाजवाद उन्मुख राज्य व्यवस्था निर्माण गर्ने र समाजवाद उन्मुख राज्य व्यवस्था निर्माण गर्नका निम्ति जनतासँग प्रत्यक्ष जीवनसँग गाँसिएका मुद्दाहरू, जस्तो चाहिँ तपाईँले राइट टु हेल्थको कुरा, राइट टु एजुकेसनको कुरा, राइट टु सेल्थको कुरा, राइट टु फुडको कुरा, मैले केही उदाहरणहरू दिएको तपाईँलाई।
कम्तीमा पनि मौलिक नैसर्गिक अधिकारहरू।
नैसर्गिक अधिकारहरू, त्यसलाई कार्यान्वयन गरेर त्यसको प्रत्यक्ष प्रतिफल नेपाली जनताले पुर्याउनु पर्ने, पाउनु पर्ने हाम्रो संविधानको मूल स्पिरिट यो पनि हो। एउटा काम त्यो थियो र त्यसको बिचमा एउटा कमन राष्ट्रिय सहमतिको बाटोबाट मुलुकलाई समाजवादी बाटोतर्फ चाहिँ अगाडि बढाउनु पर्ने संविधानको स्पष्ट दिशानिर्देश थियो। त्यो काममा हामी कति लाग्यौँ त्यो आफ्नो चाहिँ समीक्षाको विषय छ र अहिले सरकारको गतिविधि, सरकारको डेलिभरी, सरकार र जनता बीचको सम्बन्ध, जनताले अपेक्षा गरेका मुद्दाहरूमा सरकारले दिएको डेलिभरी आदि मुद्दाहरूलाई लिएर सिङ्गो संविधानमाथि नै एउटा नयाँ खालको चुनौती आउँछ कि, किनभने व्यवस्थाको र संविधानको विकल्पमा सडकहरूमा नारा लागिरहेको सन्दर्भमा सम्बन्ध यो चेतका आधारमा प्रधानमन्त्रीजीले मैले भन्दा चाहिँ एकल एजेन्डामा जस्तो देखिन्छ। यो चाहिँ एकल एजेन्डामा जनआन्दोलन पक्षधर शक्तिहरू या बाह्र बुँदे सम्झौतामा सहभागी भएका राजनीतिक दलहरूको बीचमा एउटा कमन मिनिमम संविधानको कार्यान्वयन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास गर्नका निम्ति हामीले गरिरहेका व्यवहार काम कारबाहीहरूमा एउटा आत्मसमीक्षा गर्ने हिसाबले र आज सडकमा किन यी प्रश्नहरू उठिरहेका छन् त्यसको बिचमा दलहरूको आफ्नो ओपिनियन के हो भन्ने विषयमा चाहिँ छलफल भएको जस्तो चाहिँ बुझियो उहाँको।
एमाले यसरी मात्र बुझ्यो अथवा अहिले सरकार र प्रतिपक्ष बीचको सम्बन्ध जस्तो छ त्यसलाई प्रधानमन्त्रीज्यूले अझ सुमधुरता दिउँ, यो कम्तीमा पनि यो सङ्कटको बेलामा यो कोणबाट पनि बैठक बोलाउनु भएको हो भन्ने पनि छन् नि।
होइन, त्यो त प्रधानमन्त्रीको साइडबाट प्रधानमन्त्रीजीले गर्ने अपेक्षा गर्ने कुरा एउटा हो। उहाँले प्रमुख प्रतिपक्षको साथ लिन चाहेको या नचाहेको भन्ने कुरा त विभिन्न इभेन्ट्सहरूले, घटनाहरूले प्रमाणित गरेकै छ। तर उहाँलाई क्राइसिस भयो मुलुकमा र त्यसको बारेमा चाहिँ उहाँले चाहिँ छलफल गर्न चाहनुभयो भनेर हामीले बुझ्यौँ। तर म के भन्छु र बडा प्रष्ट शब्दमा भन्दाखेरि हिजो छलफल गर्नुपर्ने अरू दुईटा निकै नै महत्त्वका विषयहरू थिए। त्यो एउटा विषय भनेको चाहिँ मुलुक आर्थिक सङ्कट र मुलुकको आर्थिक अवस्थाको जुन खालको एउटा मार्ग, एउटा चित्र छ, त्यसको बारेमा सबै पोलिटिकल पार्टीहरूले त्यसमा एउटा आर्थिक रूपान्तरण या चाहिँ मुलुकको खस्कँदो अर्थतन्त्रलाई एउटा ट्र्याकमा ल्याउनका निम्ति हामीले गर्नुपर्ने कामहरू, सरकारले गर्नुपर्ने कामहरू, त्यसमा प्रमुख प्रति लगायत आन्दोलनका क्रममा रहेका राजनीतिक दलहरू नै सही, तर त्यो अहिलेको देशको दुरावस्था, आर्थिक दुरावस्थाको बारेमा छलफल गर्नुपर्ने एउटा महत्त्वपूर्ण विषय थियो। त्यो विषयमा काहीँ चुसम्म कुरा भएको चाहिँ मैले के अरे देखिनँ। दोस्रो विषय चाहिँ अहिले तपाईँले जाजरकोट र रुकुम पश्चिम लगायतका जिल्ला र केही गाविसहरूमा गत 17 गते आएको त्यस्तो भूकम्पको जो प्रभावहरू छ, जो मानवीय क्षति, धनजनको क्षति भएको छ, त्यसमा चाहिँ तल पब्लिक लेभलबाट नै पुनर्स्थापनाको त बेग्लै कुरा हो, तपाईँले उद्धार गर्ने कुरा र त्यसपछिको हामीले गर्नुपर्ने उसको चाहिँ राहत र उपचार गर्ने कुरा, दुईटा कुरामा त्यसमा चाहिँ ल्याप्सेसहरू भए, तल पब्लिकले ओपनली कुरा उठिरहेछ, त्यो विषयहरूमा चाहिँ अलिक गम्भीरतापूर्वक छलफल गर्नुपर्ने र एउटा देशमा सरकार छ र सत्तारूढ दलका अमुक अमुक नेताहरूले सरकारी पहुँचमा कुनै खालको विभेद गरेका छन् व्यवहारमा या चाहिँ गरेका छन् भने त्यसलाई पनि सरकारले काहीँ त्यो ल्याप्सेसहरू हुन दिने छैन भनेर पब्लिकलाई आश्वस्त गर्नुपर्ने दुईटा विषय, यी दुईटा विषय चाहिँ
राहत वितरणको। हिजोको बैठकको महत्त्वपूर्ण आस्पेक्ट अथवा निष्कर्ष के देखियो भने यो व्यवस्था ल्याउनको लागि दलहरूले जुन योगदान दिएका छन् त्यो योगदानलाई अहिलेको समयमा त्यो योगदान कायम रहिरहने र यो सङ्घर्षबाट प्राप्त भएको यो व्यवस्था अब टिक्नको लागि कठिन हुने हो कि यदि हामी यसरी नै छरपष्ट भइरहने हो भने त्यस कारणले हामी एक ठाउँमा आउनुपर्छ भन्ने निष्कर्ष देखियो। तर यद्यपि यसमा के देखियो भने अहिलेका जुन नयाँ राजनीतिक दलहरू, मैले अघि पनि भनेको थिएँ, नयाँ राजनीतिक दलहरूको अनुपस्थितिले बैठकमा जसरी छलफल भएको छ, प्रतिगामी शक्तिहरू अथवा प्रतिगमनकारी शक्तिहरू हामीमाथि हाबी हुन खोजे भन्ने कोणबाट छलफल भएको छ र यसमा नयाँ यी शक्तिहरूलाई चाहिँ बाहिर राखिनुले त्यो प्रतिगामी शक्ति भनेको यी नयाँ राजनीतिक दलहरू नै हुन् कि भन्ने निष्कर्ष बैठकको हो अथवा पुराना राजनीतिक दलहरूको हो त्यो?
होइन त्यो चाहिँ 12 बुँदे सहमति गर्ने राजनीतिक दलहरू एउटा कहाँ सीमित हुने भन्दा प्रधानमन्त्रीजी त्यहाँ सीमित भएको देखियो। तर मलाई के लाग्छ भने त्यो त एउटा परिघटना भयो, एउटा आयाम भयो। उहाँले त्यसमा सहकर्मी राजनीतिक दलहरू जसले व्यवस्था परिवर्तनमा र नयाँ संविधानमा निर्णायक रोल खेलेका थिए उहाँहरूलाई व्यवहार गर्ने काम गर्नुभयो र हामी सँगै यात्रा गरौँ भनेर भन्नुभयो। तर अहिले नेसनको हिसाबमा तपाईँलाई भने नि त, तपाईँले राजनीतिक दलहरूको मात्रै एउटा निश्चित राजनीतिक दलहरूको मात्रै सीमाबाट यी मुद्दाहरू जस्तो अहिले उठेका मैले भने नि, मुलुकको आर्थिक अवस्था र अहिले एकदम नै चर्याएको जल्दो बल्दो करेन्ट भनौँ न, त्यो चाहिँ भूकम्प पीडितहरूको राहत उपचार र पुनर्स्थापनाको जो बनाउनु पर्ने प्याकेज र त्यसको एउटा निष्पक्षताको र आम पिपुलले मेरो सरकार र यो सरकारले गर्दैछ, म सरकारको पक्षमा रहे पनि विपक्षमा रहे पनि, मैले मतदान यहाँ गरे पनि त्यहाँ गरे पनि, तर सरकार चाहिँ मेरो हो र यो नेपाल सरकार हो र यसले गर्ने सबै डेलिभरीहरू सबै नागरिकका लागि, सबै पीडितहरूका लागि चाहिँ निष्पक्ष हुन्छ र पारदर्शी हुन्छ भन्ने एउटा वातावरण बनाउन अल पार्टी पार्लियामेन्ट भएका अल पार्टीहरूको बिचमा यो विषय छलफल हुन जरुरी छ, अपिल गर्न जरुरी छ।
हिजोको बैठकबाट मैले अझ बुझ्न नसकेको।
तर हिजोको बैठकबाट मैले तपाईँलाई क्लियर के गर्नु भने हिजोको बैठकबाट चाहिँ उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि चुनौती आयो, त्यसले चाहिँ हिजो व्यवस्था परिवर्तनमा का पक्षमा नभएका तत्कालीन राजनीतिक दलहरू जसले चाहिँ तत्कालीन राजालाई चाहिँ केन्द्रमा राखेर विभिन्न व्यक्ति समूहहरू निर्माण गरेर जुन खालको थ्रेट भइरहेको छ त्यसको ग्रेभिटी के हो भन्ने विषयमा प्रधानमन्त्रीजी अलिकति सचेत भएको देखिन्छ।
हिजोको बैठकमा मैले बुझ्न नसकेको भाषा चाहिँ अब तपाईँ राजनीतिक व्यक्ति भएको भएर अझ बढी बुझ्नु होला, यसलाई थोरै प्रश्न पारिदिनुहोस् न।
अब हजुर हजुर
नेकपा एमाले, नेकपा माओवादी केन्द्र अथवा अन्य दलहरू हिजोको बैठकभन्दा बाहिर हुँदाखेरि चाहिँ परिवर्तनलाई उल्ट्याउने अथवा प्रतिगामी शक्तिहरू भनेर त र मम गर्ने, एकले अर्कोलाई आरोप लगाउने शक्तिहरू हिजो तपाईँहरू एकै ठाउँमा बस्नु भएको थियो, फेरि पनि त्यहाँ परिवर्तनलाई उल्ट्याउने शक्तिहरू विरुद्ध हामी लड्नुपर्नेछ भनेर छलफल भएको थियो। त्यो हिजोको बैठकमा चाहिँ तपाईँहरूले इङ्गित गर्न खोज्नु भएको त्यो परिवर्तन विरोधी शक्तिहरू चाहिँ को हुन्?
होइन, परिवर्तन विरोधीहरू त अहिले जसले तत्कालीन राजालाई शिरमा राखेर विभिन्न खालका सडकहरूमा ताण्डव गरिरहेछन् नि त, तपाईँले देख्नु होइन भने नि त्यसलाई शिरमा।
भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल।
अहिले मलाई व्यक्ति होइन दलहरूको बारेमा मैले नाम किन लिइरहनु पर्यो, तपाईँले देखिरहनु भएको छ। ती राजनीतिक दलहरू, व्यक्तिहरू र समूहहरू जसले राजालाई, तात्कालीन राजालाई वरिपरि राखेर जुन खालको गतिविधिहरू गरिरहेछन् त्यसप्रतिको चाहिँ के अरे भनौँ सचेतनता हो भन्ने मैले बुझ्छु। त्यसले गर्दाखेरि अब अहिले नै हिजोको एउटा डाइलगबाट कङ्ग्रेस एमाले या एमाले या गठबन्धन एमालेका बिचमा चाहिँ अब नयाँ चाहिँ एउटा गठबन्धन भएर अगाडि जाने भन्ने कुरा चाहिँ त्यो सत्य होइन। किनभने सरकारले दिएको डेलिभरीले तपाईँ त पिपुललाई चाहिँ के अरे भनौँ आश्वस्त गर्न सक्नु पर्यो। तपाईँले व्यवस्था परिवर्तनले मात्रै केही हुँदैन भन्ने कुराको एउटा यो रिजल्ट हो तपाईँले होइन
अर्को विषय नि, हिजो तपाईँहरूको जुन बैठक भयो शीर्ष नेताहरूको अथवा शीर्ष दलकै भनौँ अथवा तत्कालीन व्यवस्था ल्याउनको लागि योगदान दिएका दलहरूको परिभाषित जसरी गरे पनि नयाँ दलहरू यो निर्वाचनबाट केही नयाँ दलहरू उदाउनु भएको छ। हिजो ती दलहरूलाई त्यो बैठकबाट बाहिर राखियो अथवा यो बैठक आह्वानको उद्देश्य के थियो त्यसले पनि अलिकति फरक पार्न त, तर यसलाई व्याख्या गर्ने क्रममा चाहिँ नयाँ दलका नेताहरूले कसरी व्याख्या गरेका छन् भने नयाँ दलहरूबाट खतरा महसुस भएर पुराना दलहरू अथवा उहाँहरूकै भाषामा भन्ने हो भने पुराना हेड सरहरू एक ठाउँमा उभिनुभयो, यसले उहाँहरूको अस्तित्वलाई अझ खतरामा पार्नेवाला छ भन्ने टिप्पणी नयाँ दलले गरेका छन्। यसलाई कसरी लिने?
होइन। त्यो चाहिँ प्रधानमन्त्रीजीले एउटा देशको कार्यकारी प्रमुखले बोलाएको बैठकमा हामीलाई किन उपस्थिति गराएन, हामी यो जनमतका साथ पार्लियामेन्टमा या अमुक अमुक ठाउँमा उपस्थित छौँ, हाम्रो अस्तित्व किन स्वीकार गरिएन भन्ने कोणबाट त्यो कुरा उठेको हुनसक्छ। त्यो उठ्नु स्वाभाविक हो। अब ती त सबै परीक्षणहरूले देखिहाल्छन्। तपाईँले 84को परीक्षणमा गएपछि नयाँ दल भन्ने साथीहरूको पनि अग्नि परीक्षा हुन्छ, पुराना दलहरूको पनि अग्नि परीक्षा हुन्छ भन्दा त त्यसको त एउटा टाइम फ्रेमसम्म चाहिँ पर्खनु पर्यो। त्यसो भएको हुनाले त हिजोको एजेन्डा चाहिँ त्यो ती नयाँ उदाएका राजनीतिक दलहरूलाई राखिएको छलफल गरेको होइन भन्ने कुरा त प्रष्टै देखियो।
यो मुलुक सङ्कटको घडीमा हुँदाखेरि चाहिँ प्रधानमन्त्रीको आवश्यकता के थियो?
त्यसो
हिजोको जस्तो बैठक अथवा नयाँ दलहरूलाई पनि समावेश गरेर अहिले राष्ट्रिय राजनीतिमा जुन जुन दलहरू छन् अथवा जुन जुन नेता नेतृत्व छ ती सबैलाई एक ठाउँमा ल्याउनु पर्ने हिजोको आवश्यकता के थियो दुईटा बैठकमा?
होइन, हिजो चाहिँ उहाँले गर्नुपर्ने बैठक, मलाई लागेको बैठक चाहिँ दुईटा मुद्दामा गर्नुपर्छ। एउटा मुद्दा चाहिँ मुलुक अहिले जुन खालको राष्ट्रिय आर्थिक सङ्कटको अवस्थाबाट गइरहेछ, एउटा यो हो।
यहाँले भन्नुभएको छ एउटा आर्थिक सङ्कट र भूकम्प पीडितलाई उद्धार र पुनर्स्थापनाको
अर्को चाहिँ त्यसको चाहिँ राहत, उपचार र पुनर्स्थापना, तिनवटा उपचार भन्ने शब्द छोड्नुहुन्न हामीले।
र पुनर्स्थापना।
तपाईँले उहाँबाट रेस्क्यु गरेर शिक्षण अस्पतालमा आएका बिरामीहरू पनि पैसा नउपा पाएर मेरो अपरेसन भएन भनेर चाहिँ टिप्पणी गरिरहेछ, असन्तोष व्यक्त गरिरहेछन् भनेपछि तपाईँले अहिलेको राहत, उपचार र पुनर्स्थापनाको मुद्दामा चाहिँ अल पार्टी मिटिङ, तपाईँलाई कुनै एउटा चाहिँ विभाजन गरिरहनु पर्ने थिएन संसदमा रहेका अल पार्टी मिटिङहरूलाई, होइन, अल पार्टी मिटिङ बोलाएर त्यो एउटा कमन साझा दृष्टिकोण बनाएर उहाँले पहिलो अपिलिङ त्यसबाट गर्नु पर्थ्यो।
भनेको हिजोको जस्तो मिटिङ होइन, अल पार्टी मिटिङ हुनुपर्ने थियो।
अनि त्यसपछि चाहिँ उहाँलाई फिलिङ भएको कहाँ कहाँबाट थ्रेट भएको हो होइन, 12 बुँदे सहमति र अथवा यो व्यवस्थाका इनिसिएटरहरू, यो संविधान निर्माणका पक्षधरहरू, संविधान निर्माणकर्ताहरूलाई राखेर उहाँले त्यो विषय चाहिँ सेकेन्ड राउन्डमा गरेको भए पनि हुन्थ्यो।
हुन्छ, थप चर्चा गर्छौँ, एउटा छोटो ब्रेक लिन्छु।
हजुर,
दर्शकवृन्द, एउटा छोटो ब्रेकको पालो भएको छ, ब्रेकपछि पुनः आउँछौँ। हजुर, यहाँहरूलाई फेरि पनि स्वागत छ छ प्रश्नमा। हामीसँग राजेन्द्र गौतम हुनुहुन्छ, उहाँलाई म फेरि पनि स्वागत गर्छु। यहाँलाई फेरि पनि स्वागत छ राजेन्द्रजी।
धन्यवाद।
अब कोशीको विषयमा चर्चा गरौँ न। कोशीमा तपाईँहरूलाई धोका भयो, तपाईँहरूले सरकार गठन गरिदिनु भयो, तर त्यो सरकारबाट आफू बाहिरिनु पर्यो। कस्तो पर्यो भने तपाईँहरूले बाटो खनेर गाडी चलाइदिनु भयो, त्यो गाडीबाट तपाईँहरूलाई बाहिर निकालियो। यो अपमान तपाईँहरूले सहेर बस्ने पार्टी त एमाले होइन, मैले बुझेसम्म, विगतका उदाहरणहरूले देखाएसम्म।
हजुर हजुर।
तर कोशीमा तपाईँहरूले समर्थन चाहिँ फिर्ता लिनु भएन, किन?
अब कोशीको प्रदेशको अहिलेको प्रदेश सभाको जो कम्पोजिसन छ, कम्पोजिसनले नेकपा एमालेको नेतृत्वमा बनेको कोशी प्रदेशको सरकारले विश्वासको मत लिने क्रममा जब हामीले विश्वासको मत प्राप्त गर्न सकिँदैन भन्ने चाहिँ एउटा निष्कर्ष निकालिसकेपछि हामीले नयाँ सरकार गठन गर्नका निम्ति हाम्रो मुख्यमन्त्रीजीले राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनु भयो, ल सरकार चलाऊ भनेर। र प्रदेश सभा प्रमुखजीले 6-6 दिनको समय दिनुभएको थियो उहाँहरूलाई। 6 दिनसम्म पनि गठबन्धन राजनीतिक दलका बीचमा सहमति भएर नयाँ सरकार बन्न सकेन। त्यसपछि हामी त एउटा संविधानको धारा 168 को 5 को प्रक्रियामा थियौँ। भनेको मतलब अब कुनै पनि प्रदेश सभाको इन्डिभिजुअल मान्य सदस्यले त्यो दलको कुरा र दलको हुइप भन्दा चाहिँ के अरे भनौँ अलग ठाउँमा पुगिसकेको त राजनीति,
स्वतन्त्र रूपमा बहुमत जुटाउन सक्छ भने हो।
उसले बहुमत जुटाउन सक्नुपर्ने परिस्थिति आयो। सरकार बनाएन, हामी सरकारको पनि दाबी नगर्ने, हामीले डिक्लेयर गरिदिएका थियौँ त पहिले नै। हामी अहिले भर्खरै सरकारमा छौँ, राजीनामा गरेर हामी बाहिर आयौँ र गठबन्धनलाई अब हामी बाहेकको राजनीतिक दललाई सरकार बनाउन हामीले ढोका खुल्ला गरिदियौँ। 6-6 दिनसम्म सरकार बनेन भनेपछि
फेरि त त्यो राजीनामालाई त कसरी पनि चित्रण गरेका छन् भने यदि त्यो राजीनामा नदिने हो भने उपधारा 5 बमोजिम सरकारमा दाबी गर्न पाइँदैन, त्यो भएर राजीनामा दिएको एमाले पनि भन्छन् भन्न चाहिँ।
होइन, हामीले दाबी गरेनौँ नि त। त्यो त उहाँहरूलाई त्यो डाउट अफ डेप्थ जस्तो भएको छ, हामीले दाबी गर्दैनौँ। दाबी गरिदिने हो कि उसले भन्ने चिन्ता थियो भने त दाबी गरेनौँ नि हामीले सचेततापूर्वक। त्यसपछि हामीले त्यो सरकार बनेन, ल एउटा अप्सन चाहिँ असफल भयो। त्यसपछि दोस्रो अप्सनमा हामीले के भन्यौँ भने हामी प्रदेश सभामा 40को सङ्ख्यामा उपस्थित छौँ, एकजना सभामुखको कुर्सी खाली छ, उपसभामुखजीले नै सभामुखको काम गरिरहनु भएको छ भनेको हामी चाहिँ प्रदेश सभाको बैठक पनि चेयर गरिदिन्छौँ। हामीसँग 39 भोट बाँकी रहन्छ, कोही मान्य सदस्यले 8 भोट लिएर आउँछ भने त्यसलाई समर्थन गरेर प्रदेश सभामा आएको अहिले जुन तात्कालिक जटिलता छ त्यो मध्यावधितर्फ जाने, त्यसलाई चाहिँ रोक्ने। किनभने जनता पनि मध्यावधिको पक्षमा छैन, राजनीतिक दल पनि मध्यावधिको पक्षमा छैन, सिङ्गो सरकार मध्यावधिको पक्षमा छैन भनेपछि मध्यावधिलाई रोक्ने शर्तमा हामीले 39 भोट हातमा राखेर, किस्तीमा राखेर कोही खान्छौ मुख्यमन्त्री 8 पुर्याएर आऊ भनेर हामीले भने हो।
उही माधव नेपाल प्रचण्डले शेरबहादुर देउवालाई किस्तीमा प्रधानमन्त्री थापे जस्तो हो।
हो, किस्तीमा राखेर दिए जस्तो। यहाँ चाहिँ 32 सिटरले लाई लगेर बुझाइदेऊ सबभन्दा ठुलो राजनीतिक दलले। संसदीय राजनैतिक अभ्यास परम्पराको हिसाबले त सबैभन्दा ठुलो दलले सरकार बनाउने, अरूले सहयोग गरेर एउटा चाहिँ सहमतिको सरकार बनाउने एउटा बाटोतर्फ जाने हो नि त। न केन्द्रमा सबैभन्दा ठुलो दलले नेतृत्व गरेर सरकार बनायो, न तल सबैभन्दा ठुलो दललाई सरकार बनाउने वातावरण पार्लियामेन्ट दियो। हामीले त वातावरण दिएन नि त। हामीलाई चाहिँ त्यति ठुलो दललाई बाइपास गरेर हामी सरकार बनाउँछौँ भनेपछि हामीले दोस्रो 8 लिएर आऊ 39 लैजाऊ भनेर हामीले भन्यौँ।
त्यो आँट आइरहँदाखेरि चाहिँ तपाईँहरूलाई यो आकलन थिएन होला होइन? विश्वासको मत लिने बेलासम्म सत्ता गठबन्धनले पनि दाबी गर्छ हामी चाहिँ पछि बाहिरिनुपर्छ भन्ने आकलन थिएन होला।
होइन, किन नहुनु? हामी त के अरे भनौँ, पुस 10 को घटनाबाट प्रचण्डजीलाई पनि बालकोटको बारदलीमा आएर किस्तीमा प्रधानमन्त्रीको पद दिएर गएको राजनीतिक दल हो यो। उहाँले जुन राजनीतिक इमान्दारिता उहाँले देखाउनु भयो, यो चाहिँ दोहोरिन सक्छ, यो चाहिँ भन्ने कुरामा हामी सचेत, पुरै दोहोरिन सक्छ भन्ने सचेत हौँ।
फेरि पनि त्यो प्रयास गर्नुको तुक के रह्यो त फेरि कोशीमा?
होइन, तुक त हामीले मध्यावधि रोक्ने हाम्रो तर्फबाट प्रयास गऱ्यौँ, प्रयास त गऱ्यौँ नि। अहिले हामीले हाम्रो कारणले त अब के अरे भनौँ, एमालेको कारणले चाहिँ अहिलेको अहिले फेरि चुनावमा दियो, जनतालाई दुःख दियो, सरकारको पैसा खर्च गरायो, खालि मध्यावधि भन्छ भन्ने आदि इत्यादि चाहिँ प्रश्नहरूको चाहिँ बौछार हामीमाथि हुन्थ्यो, होइन?
शेखर कोइरालाले धोका दिन्छन्, शेखर कोइरालाले धोका दिन्छन् भन्ने चाहिँ सरकार गठन गर्दैखेरि थाहा थियो कोशीमा तपाईँहरूलाई?
म त्यसैमा आउँदैछु। होइन, हामीलाई यो धोका हुनसक्छ, यो सरकार धेरै दिन जाँदैन। हामीले मन्त्री हुने तछाड मछाड गरिरहेका साथीहरूलाई पनि भनेका थियौँ, तपाईँ हतार नगर्नुहोस्, किनभने यसको लङ टर्म जाँदैन यो। मुख्यमन्त्रीमाथि ठुलो प्रेसर छ, मुख्यमन्त्री टिक्दैनन्। तर हामीले हुर्काएको बच्चा भएको हुनाले, हामीले निर्माण गरेको, हामीले बनाएको मुख्यमन्त्री भएको हुनाले उनलाई जुन बेलासम्म हामीले चाहिँ उनीसँगै हिँड्न चाहन्छन् त्यो बेलासम्म हिँड्ने भन्ने कुरा बडा सचेतनतापूर्वक, बडा विश्लेषण छलफल गरेर हामीले हिँड्यौँ र मुख्यमन्त्रीमाथि व्यापक प्रेसर गरिसकेपछि हामीले मुख्यमन्त्रीलाई नै हामीले अप्सन दियौँ कि त कङ्ग्रेस एमालेको सरकार बनाउनुहोस् र त्यसलाई लिड गरेर जानुहोस् र अरू बाँकी समय तपाईँले चलाउनुहोस्, एक कि तपाईँलाई यहाँ टिक्ने स्थिति भएन भने तपाईँ आफ्नो मार्गमा हिँड्नुहोस्, हामी आफ्नो बाटोमा जान्छौँ।
तपाईँहरूले मन्त्री फिर्ता बोलाए पनि समर्थन फिर्ता नलिनुको चाहिँ दुईवटा कारण देखाइन्छ।
होइन
एक त मध्यावधिमा जानबाट नेकपा एमाले डरायो कोशीमा, र अर्को चाहिँ केन्द्रमा फेरि पनि सम्भावित परिदृश्य, सम्भावित राजनीतिक समीकरण बाँकी नै छ, त्यो हिसाबले नेपाली कङ्ग्रेसलाई अथवा कम्तीमा पनि शेखर कोइराला पक्षधरलाई कोशीमा अप्ठ्यारो नपारिदिउँ, पछि काम लाग्न सक्छ। यो दुईटा कारणमा कुन चाहिँ कारण हो?
होइन, पहिलो कुरा त हाम्रो कारण प्रदेश सभा मध्यावधिमा नजाओस् भन्ने नै हो हाम्रो मेजर कारण पनि त्यही हो, मुख्य कारण पनि त्यही हो, नम्बर एक। दोस्रो कारण, हामीले बनाएको मुख्यमन्त्री आज एउटा राजनीतिक चाहिँ दबाब छेक्न नसकेर उसले एउटा स्कुल अफ थटबाट अगाडि जाने चाहिँ कोसिस गरौँ भनेपछि उसले कामै गरेको छैन, केही फङ्सनै गरेको छैन। र हिजो हामीले बनाएको प्रधान मुख्यमन्त्रीले केही कुनै कार्यक्रम लन्च नै गरेको छैन, केही नै कामै गरेको छैन। त्यसको आधारमा के भनेर चाहिँ के अरे भनौँ अहिले हामी पछि हट्ने त केही समय उसको हामीले काम हेरौँ र गुण र दोषको आधारमा, कामको आधारमा अनि के गर्नुपर्छ पछि गरौँ, अहिले समर्थन फिर्ता नल्याउँ भन्ने नै हो हाम्रो।
पछि केन्द्रको लागि केही हिसाब किताब बाँकी छैन।
होइन, त्यो त तपाईँले राजनीति त विभिन्न सम्भावनाहरूको खेल हुन्छ, त्यसमा त एउटा सम्बन्ध, एउटा राजनीतिक सम्बन्ध, एउटा नयाँ कोर्स निर्माणमा त हरेकले त्यो प्रयास गरेकै हुन्छ। हामी यो कोर्सलाई, गठबन्धनको कोर्सलाई एउटा नयाँ ठाउँमा पुर्याउने हामीले कोसिस गर्ने हुने भयौँ प्रमुख प्रतिपक्षको हिसाबले। उहाँहरूले चाहिँ के अरे यो गठबन्धनलाई जसरी पनि बाँकी समय चाहिँ जारी राख्ने र आफ्ना पद चाहिँ सुरक्षित राख्ने। तपाईँलाई प्रचण्डजीलाई यति चाहिँ प्रधानमन्त्री पद यति प्यारो छ, लाइनमा बसेको माधव नेपाल चाहिँ हेरिकै भइरहनु भएको छ, शेरबहादुरजी कहिले आउँछ यो ठाउँ भनेर कुरेर बस्नु भएको छ भने त त्यहाँ त चेन अफ कमान्ड जस्तो चाहिँ प्रधानमन्त्रीको लाइन छ नि त, तपाईँले देखिरहनु भएको छ नि त त्यो। त्यसैले त उहाँहरू त यो गठबन्धनले के डेलिभरी दिन्छ, यसले के म्यासेज दिन्छ, आएका चुनौतीलाई कसरी सम्बोधन गर्छ भन्ने भन्दा पनि मेरो प्रधानमन्त्रीको कुर्सीमा पुग्ने दिन मेरो कहिले आउँछ भनेर वेट एन्ड सी गरेको परिस्थिति छ।
अब तपाईँहरूले केन्द्रमा परिवर्तन गर्न खोजेको राजनीतिक वातावरण चाहिँ अहिलेको परिस्थितिमा, विगतमा के भयो बिर्स्यौँ, अहिलेको परिस्थितिमा अब तपाईँहरूको बाटो के हुन्छ? एक, शेखर कोइरालालाई फकाएर फेरि पनि सरकार गठनको प्रस्ताव गर्ने, अथवा शेखर कोइरालालाई मात्र होइन सिङ्गो कङ्ग्रेसलाई नै गठबन्धनबाट तानेर सरकार गठनको प्रयास गर्ने?
होइन, तपाईँको यो टेलिभिजन मार्फत म विनम्रतापूर्वक के भनौँ भने जबसम्म नेपाली कङ्ग्रेसले, त्यसमा पनि पार्टी सभापति शेरबहादुर देउवाजीले औपचारिक रूपमा या अनौपचारिक रूपमा कुनै स्टेप चाल्नुहुन्न तबसम्म यो गठबन्धन सरकार जारी रहन्छ। किनभने गठबन्धन सरकारलाई त उहाँले नै टिकाएर राख्नु भएको छ नि त यहाँ चाहिँ अहिलेको प्रधानमन्त्रीजी माधव नेपालजीलाई त। त्यसैले प्रधानमन्त्री शेरबहादुर के अरे प्रचण्डजी भए पनि यसको मूल मियो, मूल चाहिँ चाबी भनेको चाहिँ शेरबहादुर देउवाजीसँग छ। त्यसो हुनाले शेरबहादुरजी भनेको चाहिँ नेपाली कङ्ग्रेसको औपचारिक निर्णय बेगर या अनौपचारिक क्रियाकलाप बेगर उहाँले नचाहेसम्म गठबन्धन टुट्नेवाला मैले देख्दिनँ। किनभने यो गठबन्धनलाई त कुनै पनि हालतमा नेपाली कङ्ग्रेसको दौरा समातेर हिँडिरहनु भएको छ नि।
तपाईँले गर्नु
तर एउटा विडम्बना दुःख लाग्दो कुरा के छ भने नेपाली कङ्ग्रेस पनि प्रचण्डजीले जुन एउटा चाहिँ कोर्स निर्माण गरिरहनु भएको छ, कोर्सको पिछलगु भएर गएको देखियो चाहिँ के अरे भन कसैको प्रति
एमाले केही प्रस्ताव गर्दाखेरि कङ्ग्रेसका नेता भनौँ अथवा सभापतिज्यूले रेस्पोन्स चाहिँ के गर्नुहुन्छ? होइन अहिले नगरौँ भन्नुहुन्छ?
होइन। अब त्यो हिसाबमा औपचारिक ढङ्गले कुनै प्रस्तावै भएको छैन नि। उहाँ चाहिँ मैले के देख्छ भन्दाखेरि उहाँले 5 गठबन्धन नै किन बनाउनु भयो भन्दाखेरि एक्लै एमालेसँग लड्न सकिन्न भनेर हो, एक्लै एमालेसँग लड्न सकिन्न र यो गठबन्धन निर्माणमा उहाँहरूको चाहनाले मात्रै भएको छैन, केही नेसनल इन्टरनेसनल फोर्सहरू पनि त्यहाँ छन्।
उहाँहरूको मुड चाहिँ के छ?
भनेपछि यो गठबन्धन निर्माण नै उहाँको चाहनाले भएको छैन, नम्बर एक। नम्बर दुई, उहाँहरू एक्लै एमालेसँग लड्न सकिन्न, नम्बर दुई। भनेपछि त अब नेपालको राजनीतिक कोर्सलाई कसरी ड्राइभ गर्ने चाहिँ कङ्ग्रेस चाहिँ माओवादीलाई बोकेर कहिलेसम्म हिँड्ने, यसलाई बोकेर कहिलेसम्म हिँड्ने भन्ने निदो कङ्ग्रेसले जबसम्म गर्दैन तबसम्म नयाँ कोर्स निर्माण हुने म देख्दिनँ। तर के छ भने यो बिस्तारै पाकिरहेछ, बिस्तारै यसको मथिङ्गल हल्लाइरहेछ भन्ने मैले देखिन्छ बाहिर।
हुन्छ हुन्छ राजेन्द्र गौतमज्यू, यहाँको महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धेरै धन्यवाद छ।
मेरो पनि धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, 6 प्रश्नमा थियौँ, आजको लागि कार्यक्रमको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।